पौषे औँशी 2082 सालको पौष महिनाको 4 गते 19 डिसेम्बर 2025 का दिन शुक्रबारका दिन परेको छ। औँशी तिथि यस पौषे औँशीका दिन एउटा पितृपक्षको रूपमा पनि लिइन्छ पौष महिनाको। यस दिन पितृलोकको द्वार खुल्ला हुन्छ र हाम्रा पूर्वजहरू, हाम्रा पिता माताहरू जति पनि हुनुहुन्छ, आफ्ना छोरा बुहारी परिजन सन्ततिहरूसँग यस दिन गरिएका दान पुण्यादि, तीर्थ श्राद्ध अथवा भनौँ यस दिन गराइएका भोजनबाट उनीहरूको सन्तुष्टि मिल्दछ। पद्मपुराणले यहाँसम्म भनेको छ, शुक्रबारका दिन औँशी तिथि पर्यो भने पितृहरूको उद्धार मात्रै होइन, त्यसले चाहिँ घर परिवारमा गरिएको सात्विकता, पितृहरूको उपासना आराधना भक्तिले हाम्रो घरमा धनधान्य समृद्धिको वास हुन्छ, वृद्धि हुन्छ। यस कारणले गर्दा यसपालि पौषे औँशीका दिन शुक्रबार औँशी तिथि श्राद्ध परेको छ। अब यस दिन खास के महत्त्व छ भने यस दिन दर्श श्राद्धम भइगयो, हलो बार्ने औँशी पनि भयो, रात्रि निसी बार्ने औँशी पनि हो, गया मौनी औँशी भएको हुनाले यस दिन मौन रहेर स्नान गर्दा अत्यन्त धेरै पुण्य फल प्राप्ति हुन्छ, समृद्धि पनि बढ्दछ। यस दिन बिहान घरैमा अथवा तीर्थमा स्नान गर्न पाइयो भने राम्रो। यस्तै गरेर नेपालका बेत्रावती, गोकर्ण क्षेत्र, बराह क्षेत्र, विष्णुपादुका, कोशीका तट, देवघाट, कागबेनी, गण्डकीका पुरा तटहरूमा अनि तीर्थहरू स्नान गर्नेहरू, दान गर्नेहरू, सत्कर्म गर्नेहरू उपस्थित हुनुहुन्छ। यो तीर्थ श्राद्ध पनि हो। यस दिन घरैमा औँशी श्राद्ध गर्नेले घरैमा, नभए तीर्थमा गएर श्राद्ध गर्नेहरूको विशेष गरेर पूर्वजहरू प्रसन्न हुनुहुन्छ। र जसका पिता दिवंगत हुनुभएको छ, आमालाई सँगै लिएर तीर्थमा जान सक्नुहुन्छ। पिता दिवंगत भए पछाडि मात्रै तीर्थ श्राद्धलाई विशेष प्राथमिकताका साथमा गर्नुपर्दछ। र बुबा हुनुहुन्छ भने पिताजीले तीर्थमा श्राद्ध गर्नुहुन्छ, जसका बुबाहरू हुनुहुन्न भने छोरा बुहारीहरूले तीर्थमा गएर श्राद्ध गर्न मिल्छ। तीर्थमा गरेको श्राद्ध उहाँहरूको लागि अक्षय र अनन्त हुन्छ, त्यो पनि पौषे औँशीका दिनमा गरिएको। र नेपालमा कैयौँ ठाउँहरू छन्, गयामा पनि ठाउँ छ। र एउटा कुरो के छ भने यो अहिले शुक्रस्त पनि चलिरहेका छन्, तर यहाँहरू जो देश विदेशहरूबाट आउनुभएको छ, धेरै टेलिफोनहरू पनि आएको छ, हामी त श्राद्ध गर्न आयौँ, विष्णु पादुका बराह क्षेत्रमा के गर्ने भन्नुभएको छ। हजुरहरूले श्राद्ध गर्ने, किनभने वायु पुराणमा गया महात्म्यमा भनिएको छ तीर्थ श्राद्ध गर्नको लागि अथवा भनौँ गयामा गएर श्राद्ध गर्नको लागि, विष्णु पादुका बराह क्षेत्र कैयौँ स्थानहरूमा गएर श्राद्ध गर्नको लागि शुक्र अस्त बृहस्पति अस्तले असर गर्दैन। त्यसैले हजुरहरू आफ्ना पूर्वजहरूलाई श्राद्ध, पिण्डदान, तर्पण तीर्थमा गएर श्राद्ध गर्नुभयो भने पितृहरूको अनन्य आशीर्वाद पाउनुहुनेछ। यो वायु पुराणको वचन हो र तीर्थको महिमा अत्यधिक पनि हुन्छ। यस कारणले गर्दा यो समयमा गर्ने। अब यस दिन हामीहरूले के गर्ने त भन्दा यस दिन विशेष गरेर घरमा गुलियो मिठा खिर पुरीहरू सक्खरका चिजहरू बनाएर बिहान भोजनहरू बनाउने। यस दिन बिहान उठेर आफ्ना नित्य पूजा सकिसके पछाडि जसको बुबा हुनुहुन्न उहाँहरूले, बुबा आमा नहुनेहरूले विशेष गरेर एउटा तामाको लोटा अथवा चाँदीका लोटा कलशमा शुद्ध पानी भर्ने, त्यहाँ तिल जौ राख्ने, अनि छ भने कुशका टुक्राहरू राखिदिने, अनि केही अक्षता चामल तुलसी पत्रहरू छ भने अनि यी सबै चिजहरू त्यो कलशमा हालेर दक्षिण दिशातर्फ अथवा घरमा पितृहरूका फोटाहरू छन् भने त्यहाँ दियो बालेर अनि फुलहरू सजाएर पितृहरूको अगाडि पितृसूक्त अथवा श्रीमद् भगवद्गीताको 7 अध्याय पाठ गर्न आउँछ भने नभए मेरा पूर्वजहरू सबै प्रसन्न हुनुहोस्, प्रसन्न हुनुहोस् भनेर सर्वपितृभ्यो नमः भन्ने अथवा पितृ गायत्री मन्त्र रहेको छ। ओम देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः। स्क्रिनमा पनि छ, हजुरहरूले स्क्रिनसट गरेर बुबा आमा नहुनेहरूले त्यो जल पूर्वजहरूको निमित्त पितृहरूका फोटाहरूमा स्पर्श गराएर जो तीर्थ श्राद्ध गर्न सक्नुहुन्न त्यो जललाई तुलसीको मोठमा अथवा पिपलको बोटमा लगेर राखिदिनु होला आफ्ना पूर्वजहरूको नाममा, मेरा पूर्वजहरू तृप्त हुनुहोस्, तृप्त हुनुहोस्, तृप्त हुनुहोस् भनेर यस्तो प्रकारले जलदान गर्ने। श्राद्ध नगर्नेहरूले पनि यस दिन सिधा दान गर्न सकिन्छ, ब्राह्मण भोजन गराउन सकिन्छ, दीन दुखी गरिब गुरुबाहरूलाई यस दिन खुवाउन सकिन्छ, न्यानो वस्त्रहरू पनि हामीले प्रदान गर्न सक्छौँ हाम्रो सामर्थ्य र त्यस्तो अवसर मिलेको समयमा। र त्यस पछाडि गएर यस दिनका भोजनहरूमा बिहान बेलुकाका भोजनहरूमा लसुन प्याजहरू नखाने, जसका बुबा हुनुहुन्न बेलुका औँसीका दिन रोटी दुध दहीहरू खाने, एक छाक भोजन ग्रहण गर्ने। यसो गर्नाले पूर्वजहरू त आशीर्वाद हुनुहुन्छ नि, लक्ष्मी माताको धनधान्य कृपा पनि हुन्छ। शुक्रबार औँसी पनि हो। र यस दिन विशेष गरेर गौमाता, गाईलाई, कुकुरलाई, कागलाई उहाँहरूको लागि भोजन पनि हामीले निकालिदिन सक्छौँ। यो पुष महिनाको जुन औँसी तिथि हुन्छ यसमा आफ्ना पूर्वजहरूप्रति गरिएका तीर्थ श्राद्ध, घरैमा गरिएका मेवा मिष्टान्नहरू, भोजनहरू, प्रसादहरू यो अनन्त हुन्छ। यस कारणले गर्दा पनि यस दिन कुनै न कुनै सत्कर्म हाम्रा पूर्वजहरूको निमित्त हामीले गरिदिउँ। यसमा कसैका तिथि नै मिल्नु पर्दैन, यो सबै पूर्वजहरूको तिथि हो। यमलोकको द्वार अनि पितृलोकको द्वार खोलिन्छ। यस कारणले गर्दा यस दिन सत्कर्महरू गरौँ, चोखो नितो गरौँ। यस दिन माछा मासु, मदिरा, लसुन प्याजहरू नखाउँ कसैले पनि। एकचोटि दुईचोटि गरेर हेरौँ, पूर्वजहरूको आशीर्वाद बहुत बहुत मिल्दै जानेछ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हामी पनि पौषे औँसीका दिन देवघाट धाममा ठुलो भण्डाराको कार्यक्रम छ, केही वस्त्र वितरण दानहरूका कर्महरू छन्। यो दास पनि त्यहाँ एक दिन पुग्नेछ पौषे औँसीका दिन, त्यो पनि म जानकारी गराउँछु। र सयौँ दिन दुखी गरिब गुरुबारलाई हामीले भोजन पनि गराउँदैछौँ देवघाट धाममा। सबैलाई धेरै धेरै धन्यवाद हजुरहरूको श्रद्धा भक्तिभावको लागि। जय श्री राधे, जय श्री कृष्ण।